पूर्व डीआईजी रञ्जन कोइरालाकी श्रीमतीलाई पूर्व मन्त्री गुप्ताले कसरी गरे ब्ल्याकमेल? पूर्व डीआईजी रञ्जन कोइरालाकी कान्छी श्रीमतीसँग ब्ल्याकमेलिङ गरेको आरोपमा पूर्व मन्त्री श्याम सुन्दर गुप्ता पक्राउ परेका छन्। ललितपुरको ताल्चेखेल स्थित डेराबाट प्रहरीले उनलाई पक्राउ गरेको हो। जेठी श्रीमती हत्याको आरोपमा जेल जीवन बिताइरहेका कोइरालाकी कान्छी श्रीमती तारा रेग्मीलाई 100 पटकभन्दा बढी फोन गरेर गुप्ताले 50 लाख मागेको प्रहरीले जानकारी दिएको छ। नदिए अपहरण गर्ने धम्की दिएका थिए। रेग्मी रेड रोज इन्टरनेसनल प्राली धुरीघाटकी सञ्चालिका हुन्। वकिलसँग बसेर छलफल गरिरहेका गुप्ताले प्रहरी देख्नसाथ मुद्दा मिलाउन आग्रह गरेका थिए। त्यसका लागि डीएसपी ईश्वर कार्कीलाई गुप्ताले मोटो रकमको प्रलोभन देखाएका थिए, तर डीएसपी कार्की लोभ लालचमा परेनन्। रञ्जनकी जेठी श्रीमतीको हत्या अभियोगमा रञ्जनलाई सर्वस्वसहित जेल सजाय भएको थियो। तारालाई पनि 11 महिना 10 दिनको जेल सजाय अदालतले तोकेको थियो। पछि तारा पुनरावेदनमा गई, अदालतले सुनेन। त्यसपछि अर्को मानिस मार्फत ताराले सर्वोच्च अदालतमा पुनरावेदनका लागि निवेदन दिए। यस विषयमा अदालतले कुनै जवाफ दिएको छैन। प्राय मलेसियामा बस्ने तारा नेपाल आएको बेला रञ्जनलाई भेट्न दिल्ली बजार कारागार जान्थिन्। कारागारमा रञ्जनका सबैभन्दा मिल्ने साथी थिए पूर्व मन्त्री गुप्ता। त्यस बेलामा नै तारासँग परिचय भएको गुप्ताले बताएका छन्। व्यापारी पवन सङ्घाईको अपहरण गरेको अभियोगमा गुप्ता त्यस बेला कारागारमा थिए। 3 वर्षको जेल जीवन बिताएर छुटेपछि गुप्ताले तारालाई ब्ल्याकमेलिङ गर्न थाले। तारा प्रहरीको फरार सूचीमा रहेको उनलाई थाहा थियो। अदालतले 11 महिना 10 दिन जेल सजाय तोकेको बारेमा पनि उनलाई ज्ञान थियो। जेलबाट छुटेपछि उनले तारासँग पहिलो पटक 10 लाख मागेको ललितपुर प्रहरीका एसएसपी पीताम्बर अधिकारीले जानकारी दिए। गुप्ताले प्रहरीको फरार सूचीबाट नाम हटाइदिने र जेल बस्न नपर्ने वातावरण मिलाइदिने भन्दै तारालाई फकाएका थिए। पहिले 10 लाख मागेका गुप्ताले कहिले 20 कहिले 30 गर्दै 50 लाख पुर्याएको एसएसपी पीताम्बर अधिकारीले बताए। ताराले प्रहरी समक्ष गुप्ताले 50 लाख मागेको नदिए ज्यान मार्ने र अपहरण गर्ने धम्की दिएको बताएकी छिन्। ताराले गुप्ताको फोन उठाउन छोडेपछि उनकै छोरीलाई समेत फोन गरेर दबाब दिने गरेको प्रहरीले बताएको छ। छोरीले घटनाबारे जानकारी गराएपछि रञ्जनले नै ललितपुर प्रहरीलाई खबर गरेका थिए। प्रहरीले गुप्तासँग तारालाई पनि पक्राउ गरेको छ। 11 महिना 10 दिन जेल सजाय तोकेकी तारालाई ललितपुर प्रहरीले जिल्ला अदालतमा बुझाएको छ। ललितपुर जिल्ला अदालतले तारालाई कारागारमा पठाएको छ।